हेलो गाइस, म चाहिँ पानी भिजाउँदैछु मेरो लसुन बारीमा। साग पनि हुँदैछ। अनि पर प्याज, लसुन, आलु, साग परपट्टि है, लसुन छ, आलु छ, प्याज छ। बिहानैको काम हरियो। आज घाम पनि मजाले लागिरहेको छ। अन्त चाहिँ मेरो लसुनमा पानी लाउँदैछु। यो तल चाहिँ साग हालेँ। यो तल चाहिँ आलु भिजाइसकेको, छेउछेउमा साग अनि मटर। आलुको छेउछेउमा साग हुँदैछ। अब एक महिनामा खन्नुहुन्छ। मेरो भिलेजको, मेरो बारीको आलु साग। पर यहाँनिर लसुन बारी अझै माथिसम्म छ। यहाँ चाहिँ बारीमा अब यहाँबाट फेरि सुरु गर्नुपर्छ मटर भिजाउने काम। योबाट लसुन भिजाउँदैछु आज म। त्यो बिहानै मेरो चाहिँ मर्निङको काम। यो पर है, पानी आज मजाले आयो कि। अन्त हेर्नुहोस्, उता पर भिजाउँदैछु। बिसाउनु कम्ती काम हुँदैन नि घरमा। प्रभुले दिनुभएको बारी हो, बाँचुन्जेली गर्नै पर्यो काम, होइन र? Hello, good morning. यो माथिल्लो गरामा चाहिँ फेरि छ त माथि मेरो घर। यो इस्कुस अझै फल्दैछ। अनि कोपी रोपेको छु माथिल्लो घरमा चाहिँ, मटर र कोपी। प्रभुलाई धन्यवाद। यो चाहिँ मेरो मटर, मटर पनि भिजाउँदैछु। यहाँ मेरो आलु र मटर, छेउछेउमा साग। बारीको काम गर्नु यस्तो साह्रो मजा लाग्छ। अस्ति रोपेको आलु, छेउछेउमा साग रोपेको यही नोभेम्बरमा भित्रमा। अनि अब चाहिँ यत्रो यत्रो ठुलो भयो अनि फल्दैछ। Thank you प्रभुलाई।